साह्रो हिउँ टल्केको हो, टाढाबाट खिच्न पर्यो, टल्क्यो। ओहो, आँखैमा टल्क्यो।
बर्फ थी
ओहो,
बादल है ये नीचे बादल है।
बादल माथिको ठाउँ कस्तो हुँदैछ त, माथिबाट खिच्दाखेरि।
हाँ, उसमें तो बादल है, बर्फ उसमें तो बर्फ थी क्या?
ल हेर्नुहोस् पहाडको चुच्चोहरू, आमामामा हिमालको चुच्चोहरू, हिउँ परेर पुरा हिउँ ढाकियो।
खोलने छूट जाती पर वो नहीं है।
हामी चाहिँ अब ले पुग्ने पुग्ने बेला हुन लाग्यो है,
बर्फ मुझे तो बर्फ ही नहीं दिख रही।
लेको डाँडातिर पुग्ने बेला हुन लाग्यो। यसरी हिउँ परेछ है यो ठाउँमा लेतिर।
चमकी रही है स्नैप में। इसको थोड़ा जूम कर।
अब लेतिर चाहिँ अब हिउँ परेर त होला यस्तो बिजोग छ, कति जाडो भयो है।
क्या बर्फ बादल क्या है?
अब जाडो भयो, कति जाडो होला, यस्तो यस्तो नि बस्नुपर्छ है, के गर्नु, खुकुरी यस्तै छ।
बादल कौन सा बादल क्या है ये? It's like silver shining वो चमकीली ग्लिटर ग्लिटर।
घामले गर्दा टल्केर ओहो राम्रोसँग देखिएन है। परेको ठाउँमा सेतो छ, नपरेको ठाउँमा रातो छ है। के गर्नु, रुख बिरुवा छैन, कालो पनि छैन, पुरा रातो हो के, पुरा पत्थरै पत्थर, कोही ठाउँमा बालुवा यस्तो छ कि यहाँ तल तल यस्तो छ। ओ उहाँ ताल देख्नु होला है, ताल हो है, त्यो चाहिँ ताल हो है, ताल। अब ल हेर्नु यस्तो छ। अब टुप्पो टुप्पोमा हिउँ पऱ्यो, तल तल परेन। अलि हाइट भएको ठाउँमा हिउँ पर्छ भने अलिक कम हाइट भएको ठाउँमा फेरि नपरेको भएर है यस्तो भएको है। माथिबाट हेर्दा त यस्तो राम्रो देखिन्छ कि, त्यही भएर। ओहो ताल हो, त्यहाँ त बाबा बाबा कत्रो ठुलो ताल हो, माछा त ठुल्ठुलै पाइन्छ होला है त्यहाँ त। ओहो मारेर खान मजा हुन्थ्यो होला है, हुन्थ्यो। ओहो नि पऱ्यो, यत्रो ठुलो ताल छ त, लौ न नि यस्तो पो छ त हौ ताल। ओहो नि पऱ्यो, के गर्ने हो यो ताल? तालमा त बब्बाल पो चिसो पानी होला, आमामा
आ जाएंगे।
खत्रै चिसो हुन्छ पानी त, यस्तो हिउँ परेको बेला त।
पहाड़ तो अब आए। तू मेरा झूठ क्यों बोल रही थी तू? पहाड़ तो अब आए।
यहीँ पो छ त, छोएला जस्तो पो भएको छ त।
पहले भी तो पहाड़ ही थे। तू तो झूठ बोल रही है मेरे से।
ओहो नि पऱ्यो, छोइन्छ क्या हो।
पहले भी तो पहाड़ थे पागल। पहले वाले पहाड़ कहाँ थे बीच में।
ओहो नि
और इसमें गेहूं
तोलाब, ताल तोलैया तोलाब। ओहो नि पऱ्यो, ले आइपुग्न लाग्यो त, लौ न नि पऱ्यो, के साह्रो हिमालय हिमाल ले आइपुग्न लाग्यो है हामी।
किसका?
अब यहाँ फेरि यस्तो कि यो रेगिस्तान जस्तो हो यो ठाउँ। अनि बरफ नपर्दाखेरि फेरि यो डाँडा फेरि पुरै खाली, न रुख बिरुवा हुन्छ न के, केही पनि हुन्न, पुरा खाली, बिल्कुल
अरे यार रहने यार, तू कॉमेडी है। चलो यार बाहर।
ढुङ्गा र माटो रेतभन्दा अरू केही पाउँदैन कि यहाँ।
अरे पहुंच गए, चलो यार बाहर।
त्यस्तो ठाउँ हो कि यो पहाड हिमाल भनेको त्यस्तो ठाउँ हो कि बिल्कुल रुख बिरुवा हुन्न, अक्सिजनको कमी हुन्छ।
अरे बाहर तो पानी भी नहीं होता वहाँ पे, बस सांप होते मुझे छुप छुप के रहने बैठते हैं।
त्यही भएर मान्छेहरूलाई के हुन्छ, सास फेर्न गर्न अप्ठ्यारो हुन्छ, सास फेर्न हिँडडुल गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर हामी जो पनि नयाँ मान्छेहरू आउँछ नि, एक्लाइमेटाइजेसन गर्नुपर्छ कि, त्यहाँबाट बल्ल अगाडि जाने हो।
हेलो, मैं आ रही हूँ। मेरे घर छुप के क्यों बोल रही भाई?
बबाल छ हौ ठाउँ त यस्तो, हिउँ नपर्दा रेगिस्तान, हिउँ पर्दा हिमाल हो कि यो ठाउँ।
क्या पास है, पहुँचना है।